गर्छु। सर्वशक्तिमान परमेश्वर पिता हजुरलाई म मसीह येशूको नाउँमा करोड करोड धन्यवाद गर्छु र धन्यवाद गर्न चाहन्छु। यस सच्चाइका उजागर हामी सम्पूर्णको अग्रज अगुवा जो पोखरामा हुनुहुन्छ प्रकाश सरको परिवार र यस काठमाडौँवासीको अग्रज अगुवा हामी सम्पूर्णको अगुवा सन्तोषी म्याम, रविन्द्र सर, उहाँहरूको सम्पूर्ण परिवारमा एकदमै सुसम्मान साथै परमेश्वर पिताको भरिपूर्ण आशिष परिरहोस् भन्न चाहन्छु। र त्यसै गरी धन्यवाद गर्न चाहन्छु हामी सम्पूर्णको अगुवा, यस मैपी शाखाको अगुवा, हामी सबैको अगुवा चारैजना द्वय Raju sir, Shrestha sir, Adhikari sir, Hema ma'am, Kalpana ma'am, सम्पूर्ण नानी बाबुहरूमा पनि एकमुष्टमा सुसम्मान पिता परमेश्वरको भरिपूर्ण आशिष परिरहोस् साथै शिर झुकाएर नमन भन्न चाहन्छु र धन्यवाद गर्न चाहन्छु। त दायाँ बायाँ रहनुभएको लिडर सर म्यामहरू, वाद्यवादनमा रहनुभएको सरहरू सबैमा एकदमै सुसम्मान पिता परमेश्वरको भरिपूर्ण आशिष परिरहोस् भन्न चाहन्छु। र परमेश्वरको पवित्र सन्तान हजुरहरू सम्पूर्णमा पनि म पवित्र कार्कीको तर्फबाट एकदमै सुसम्मान पिता परमेश्वरको भरिपूर्ण आशिष परिरहोस् भन्न चाहन्छु। परमपिता परमेश्वर ईश्वर हजुरलाई करोड करोड धन्यवाद गर्छु म मसीह येशूको नाउँमा। परमेश्वरको नाउँमा एकदमै शिरभन्दा माथि लगेर उत्साहितको ताली बजाउनुहोला। परमात्मा पिता हजुरलाई धन्यवाद गर्छु म मसीह येशूको नाउँमा। यसै तालीद्वारा परमात्मा हजुरलाई सुसम्मान भएको होस्, दुष्टलाई गाली भएको होस्। पिता परमेश्वर हजुरलाई धन्यवाद गर्छु म मसीह येशूको नाउँमा। र मैले परमेश्वरको सुसमाचार, यो सत्यको सुसमाचार सुन्न पाएँ कमला ओली दिदीबाट, उहाँलाई पनि एकदमै सुसम्मान भन्न चाहन्छु। र मैले ग्रहण पाएँ रञ्जना राज भण्डारी म्यामबाट, चङ्गाई पाएँ हाम्रो अग्रज अगुवा हेमा म्यामबाट, उहाँहरूलाई पनि एकदमै सुसम्मान भन्न चाहन्छु। परमेश्वर पिता हजुरलाई धन्यवाद गर्छु मसीह येशूको नाउँमा। परमेश्वरको सन्तान भएको 4 वर्षको सन्तान आज परमेश्वरले खडा गर्नुभएको छ। त ममा पनि हरेक दुःख कष्ट समस्या, शारीरिक समस्या मलाई देख्नलाई एकदमै मेरो स्किनको एलर्जी हैन, त डाक्टरकोमा धाउँदा धाउँदा लामा धामी हरेक ठाउँ हैन, बाहिरी चिजहरूमा धाउँदा धाउँदा एकदमै दलदलमा फसेर एकदमै गलेको अवस्थामा परमेश्वरको सुसमाचार सुन्न पाए। त परमेश्वरको सुसमाचार सुनेपछि हरेक ठाउँ धाएर गलेको मान्छे हैन, त परमेश्वरको सुसमाचार सुनेपछि एकदमै परमेश्वर भन्ने बित्तिकै पक्कै पनि सर्वश्रेष्ठ नै हुनुहुन्छ भन्ने मेरो आत्मामा लागेको थियो। तर आज हो रहेछ हैन, परमेश्वरले गरेर देखाउनु भएको छ, मलाई हजुर हामी सम्पूर्णलाई दिएर देखाउनु भएको छ। यसमा पनि परमात्मालाई करोड करोड धन्यवाद गर्छु म मसीह येशूको नाउँमा। परमेश्वरको सन्तान भएपछि पनि म 8-9 महिनासम्म डाक्टरकोमा हैन मेरो स्किन देखाउनलाई म गइरहेको थिएँ, तर पनि केही कमी भएको थिएन। महिनामा मैले 20-25 हजार जसरी पनि मैले जुटाउन पर्थ्यो हैन। त म गइरहेको थिएँ 8-9 महिनासम्म ममा केही कमी भएको थिएन। जब म एकदमै अब खर्च गर्न नसक्ने अवस्था भइसकेको थियो हैन, त त्यस अवस्थामा मेरो आत्मामा म आउँदै गरेको थिएँ, महिमामा जुट्दै गरेको थिएँ। त परमेश्वरले पनि मलाई एकदमै चुन्दै हुनुहुन्थ्यो, परमेश्वरमा विश्वास म गर्दै गर्दै गएँ। त त्यस पछाडि म डाक्टरकोमा जान छोडेँ हैन, कुनै कुरामा पनि म डाक्टरकोमा कुनै बाहिरी चिजमा मैले आस्था राख्न छोडेँ हैन। त परमेश्वरमा भरोसा गरेँ, परमेश्वरमा विश्वास गरेँ। त आज परमेश्वरले यी सम्पूर्ण समस्याहरू मेरो शरीरबाट हटाउनु भयो। त म एकदमै भलाचङ्गा छु हैन। परमेश्वरले त्यो स्किनको समस्या पनि 5-7 वर्षसम्म डाक्टरकोमा जाँदा भन्दा कति राम्रो भइसकेको छ। अहिले परमेश्वरमा सुम्पिएको छु। त परमेश्वरले जे गर्नुहुन्छ परमेश्वरकै हातमा सुम्पिएको छु। यसमा पनि परमात्मालाई करोड करोड धन्यवाद गर्छु मसीह येशूको नाउँमा। त हरेक समस्या थियो, देख्नलाई एउटा स्किनको समस्या थियो, शिरदेखि पाउसम्म, पाउदेखि शिरसम्म। आज हरेकले गवाई भन्दा मलाई यो समस्या थियो, मलाई यो समस्या थियो, मलाई यो दुख थियो भन्दा आज मलाई पनि थियो। त मलाई कतिखेर हटेछ, परमेश्वरले हटाउनु भएछ, मलाई पत्तै हुँदैन। त गवाई सुन्दा याद हुन्छ। यसमा पनि ईश्वरलाई धन्यवाद गर्छु म मसीह येशूको नाउँमा।
त हरेक समस्या थियो, घर व्यवहार हैन, त बच्चा बच्चीमा पनि धेरै समस्या थियो, परिवारमा एकदमै कलह हैन। जब मान्छेलाई रोगले धेरै घरमा रोगले एकदमै सताएपछि घर परिवारमा कलह एकदमै हुन्छ नै हैन। हामी मनुष्य एकदमै त्यस्तै हुन्छौँ, जसलाई एकदमै समस्याले एकदमै गाह्रो बनाएको हुन्छ त्यही घरमा पनि कलह भइरहेको हुन्छ। त्यस्तै भएको थियो ममा पनि। त आज परमेश्वरले ती कुराहरू सम्पूर्ण हटाएर त यो झैझगडा यो कलह भन्ने एकदमै दुष्ट चिज रहेछ भनेर हामीलाई यो सत्यताको बाटो परमेश्वरले देखाउनु भयो। त आज हाम्रै मुखबाट कति नराम्रा नराम्रा शब्दहरू निस्किन्थे, हाम्रै कारणले झैझगडा हुन्थ्यो भने पनि आज हामीले त्यो सम्पूर्ण कुराहरू हटाइसकेका छौँ परमेश्वरद्वारा हैन। त यसमा पनि परमेश्वरलाई करोड करोड धन्यवाद गर्छु मसीह येशूको नाउँमा। त एकदमै आनन्द, एकदमै शान्तिको यो जीवन दिनुभएको छ परमात्माले। त एकदमै आनन्द गर्न सक्ने शक्ति सामर्थ्य आज परमात्माले दिनुभएको छ। त यसमा पनि ईश्वरलाई धन्यवाद गर्छु म मसीह येशूको नाउँमा। त यसै क्रममा परमेश्वरले फेरि पनि हैन दह्रो बलियो बनाउनको लागि परमेश्वरद्वारै भन्न चाहन्छु म, त्यस्तो लाग्छ मेरो आत्मामा हैन। त यस लकडाउनमा पनि हामी एकदमै परमेश्वरको भवन, परमेश्वरको राज्य सांसारिक कुराले बन्द भए पनि हाम्रो आत्मा कहिले पनि बन्द भएको थिएन। हामी परमेश्वरमा तल्लीन रहिरहेकै थियौँ। त यसै समयमा हामी एकदमै परमेश्वरमा तल्लीन, बेलुका पनि हामी महिमा गर्छौँ हैन। हप्तामा 2 दिन पनि हामी सरको घरमा कोठाभित्रै भए पनि तल गएर यहाँ जहाँ गए पनि हामी महिमा गरिरहेका छौँ। हरेक दिन हामी 1 बजेदेखि 2 बजेसम्म अन्य भाषा पनि गर्छौँ, जो जो नजिक छौँ हैन म्यामहरूसँग बसेर गरिरहेकै छौँ। तर पनि मलाई एकदमै यस समयमा दुष्ट शैतानले फेरि पनि पहिलेकै जस्तै समस्या, स्किनमा फेरि पनि एलर्जी, इन्सुरेन्स हुँदा पहिले पनि एकदमै गाह्रो हुन्थ्यो, फेरि पनि त्यो समस्या हैन। त यसै क्रममा अस्ति अलिक 1 महिना अगाडिको गवाई हो मेरो। म चाहिँ बेलुकाको महिमा सकियो, अन्य भाषा सकियो, त सर म्यामहरूसँग बिदा भएपछि म फेरि पनि आधी घन्टा जति अन्य भाषा बसेर म सुतेको थिएँ। लगभग म 11 बजे सुतेको थिएँ होला। 12 बजेतिर बिउजिँदाखेरि मेरो एकदमै यहाँनिर दुखेको जस्तो महसुस अलिकति भएको थियो। म उठेर टोयलेट गएँ। म टोयलेट गएर पनि म कोठामा आएँ कि आइनँ मलाई थाहै भएन, म त बेहोस भएछु।
समयलाई ख्याल गर्नुहोला।
त ईश्वरलाई धन्यवाद गर्छु म मसीह येशूको नाउँमा। त म एकदमै बेहोस भएछु हैन। बेहोसकै अवस्थामा मैले बच्चाहरूलाई नानीलाई मलाई गाह्रो भयो, नानी मलाई एकचोटि ए उठ न भनेर भनेछु हैन बेहोसकै तालमा मैले। त नानीले उठेर एकछिन नानीले अन्य भाषा उसले जानेको प्रार्थना के के गर्यो। त म एकदमै बेहोस भएछु। म 12 बजेदेखि 1 बजेसम्म मलाई केही थाहा छैन। त त्यसपछि नानीले राजु श्रेष्ठ सरलाई कल गरेर सरले चङ्गाइदिनु भयो। सरले चङ्गाइदिनु हुँदाखेरि मलाई आमिन चङ्गाउनु भएको मैले केही सुनेको छैन, मलाई केही थाहा छैन। त सरले आमिन भन्नु भन्दाखेरि चाहिँ मलाई एकदमै कहाँबाट सानो स्वरले आकाशवाणी भएको जस्तो महसुस भएर मेरो कानमा आवाज, सरको आवाज गुन्जियो। मैले आमिन भने। आमिन भनिसकेपछि पनि मलाई एकदमै जिउ थरथर कामे जस्तो भइरहेको थियो, एकदमै गाह्रो भयो, अझै पनि फेरि बेहोस होला जस्तो हुन्छ हैन। ईश्वर म हजुरको पासमा छु, हजुर मेरो पासमा हुनुहुन्छ, हजुर मेरो आत्मामा विराजमान हुनुहुन्छ पिता। त मलाई एकदमै जे भएको छ पिता हजुर जान्नुहुन्छ, म जान्दिनँ परमेश्वर, हजुरले मलाई बिहान भला चङ्गा गर्नुपर्छ, उठाउनुपर्छ ईश्वर भनेर मागिरहेको थिएँ। त बिहान एकदमै उठ्न सक्ने बनाउनु भयो परमेश्वर पिताले, त्यस्तो 3-4 घन्टा बेहोस भएर पनि हैन। यसमा पनि ईश्वरलाई धन्यवाद गर्छु म मसीह येशूको नाउँमा। परमेश्वरले वचनमा पनि भन्नुभएको छ, हे मेरो पवित्र सन्तान, जस्तो सुकै दुःख कष्ट समस्या तिमीहरूमा आए पनि तिमी स्थिर रहौ, मेरो महिमा गर, मेरो अन्य भाषा गर, मलाई पुकार। परमेश्वर पिता तपाईँ मेरो आत्मामा विराजमान हुनुहुन्छ, मलाई शक्ति दिनुहोस्, मलाई सामर्थ्य दिनुहोस् भनेर पुकार, म तिम्रो साथमा नै छु, म तिमीलाई एकदमै उठाउने छु भन्नुभएको थियो परमात्माले। त त्यसरी नै मलाई पनि उठाउनु भयो। यसमा पनि ईश्वरलाई धन्यवाद गर्छु म मसीह येशूको नाउँमा। त हिजोको दिनमा माग्ने ठाउँ नपाएर एकदमै भौतारिएर, एकदमै अल्मलिएर दलदलमा फसेका थियौँ हैन, अन्य कुरामा नपाउने चिजमा हामी दौडिएका थियौँ। त आज एकदमै माग्ने ठाउँ पाएका छौँ, सत्यको ईश्वर पाएका छौँ। त सत्यको ईश्वरलाई जानेका छौँ, सत्यको ईश्वरलाई चिनेका छौँ। एकदमै ईश्वरमा मन दिनुहोला, ईश्वरमा भरोसा गर्नुहोला। त हरेक समस्या दुःख कष्ट आउँदा आत्तिने होइन, त एकदमै ईश्वरमा भरोसा गरेर ईश्वरसँग माग्यौ भने त ईश्वरले एकदमै उठाउनुहुनेछ। यसमा पनि परमात्मालाई करोड करोड धन्यवाद गर्छु म मसीह येशूको नाउँमा। त परमात्मा पिता हजुरलाई धन्यवाद गर्छु मसीह येशूको नाउँमा। त समय एकदमै कम छ। हाम्रो अग्रज अगुवाहरूबाट, लिडर म्यामहरूबाट पनि हामीले वचन शिक्षा गवाईहरू सुन्नुपर्ने हुन्छ। समयले हामीलाई कहिले पनि पर्खिँदैन। परमेश्वरले भन्नुभएको छ, मेरो पवित्र सन्तान तिमी संसारमा छौ, तिमी शरीरमा छौ, तिमी एकदमै कम बोल, तिम्रो वचन थोरै होस्, मेरो वचन धेरै होस् भन्नुभएको छ। त्यसैले हजुरहरूसँग एकदमै मेरो गवाईले हजुरहरूलाई दबाई होस्, त हजुरहरूको गवाईले पनि मलाई दबाई भइसकेको छ भन्दै यहाँहरू सम्पूर्णलाई फेरि पनि नमस्कार गर्दै, त हाम्रो अग्रज अगुवाहरूलाई पनि एकदमै नमस्कार गर्दै परमात्मा पिता हजुरलाई फेरि पनि करोड करोड धन्यवाद गर्छु म मसीह येशूको नाउँमा। धन्यवाद ईश्वर हजुरलाई धन्यवाद।
धन्यवाद। गवाई वचन दिएर एकदम आत्माकै भोजन खुवाएर जानुभयो पवित्र कार्की म्यामलाई पनि हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। र अब पनि गवाई वचनकै पालो रहेको छ। यस शाखाका लिडर हुनुहुन्छ कल्पना प्रधान म्यामज्यूलाई गवाई वचनको लागि म अग्रज यहाँ स्टेजमा निमन्त्रणा गर्न चाहन्छु। ईश्वर पितालाई करोड करोड धन्यवाद गर्छु मसीह येशूको नाउँमा।
धन्यवाद गर्छु। सर्वशक्तिमान परमपिता परमेश्वरलाई करोड करोड धन्यवाद गर्छु मसीह येशूको नाउँमा। परमात्मा परमेश्वरको योजनाद्वारा परमेश्वर पिताले यस समय दिनुभएको छ मलाई, यसमा पनि परमेश्वरलाई धन्यवाद गर्छु येशू मसीहको नाउँमा। र यसै महिमाको सञ्चालकज्यू हुनुहुन्छ देवी कार्की म्यामज्यू, उहाँलाई पनि हृदयबाटै धन्यवाद गर्न चाहन्छु। समय एकदमै छोटो छ, हामीलाई कम्तीमा पनि आधा घन्टा लाग्छ बोल्नलाई, तर 5-7 मिनटको मात्र समय छ। त्यसैले सम्पूर्ण अग्रज अगुवाज्यूहरूलाई एकदमै एकमुष्टमा नमन गर्न चाहन्छु। र यसै शाखामा रहनुहुने Raju Shrestha sir, Hema ma'am, Raju Adhikari sir, Kalpana म्याममा पनि उहाँको समस्त परिवारलाई पनि शिर झुकाएर नमस्कार, साथै भरिपूर्ण आशिष बर्सिरहोस् भन्न चाहन्छु। सम्पूर्ण परमेश्वरको आत्मिक लिडरजनज्यूहरूमा पनि एकदमै शिर झुकाएर नमस्कार गर्न चाहन्छु। त साथै परमेश्वर पिताको एकदमै आत्मिक सन्तान यहाँ परमेश्वर पितामा एकदम उद्धार छ, शान्ति छ, आनन्द छ, खुसी छ। एकदम मैले परमेश्वरलाई चिन्नुपर्छ भनेर एकदम मन बनाएर आउनुहुने सम्पूर्ण परमेश्वरको राजदूतप्रति स्वीकार्नुहोस्। म कल्पना प्रधानको तर्फबाट शिर निहुराएर नमस्कार। त परमेश्वर पिता परमात्माको एकदम महान गवाही यस समयमा परमेश्वर पिताले दिइरहनु भएको छ, यसमा पनि पितालाई धन्यवाद गर्छु येशू मसीहको नाउँमा। परमेश्वर पिता सचमा महान हुनुहुन्छ। यो संसारमा, यो जगतमा परमेश्वरभन्दा ठुलो अरू कुनै व्यक्ति रहन सक्दैन। जतिसुकै धनी व्यक्ति होस् या जतिसुकै बुद्धिजीवी व्यक्ति होस् या वैज्ञानिक होस् या जोसुकै होस्, त परमेश्वर पिताभन्दा यो संसारमा कुनै पनि ठुलो कोही हुन सक्दैन र केही हुन सक्दैन। यो आज परमेश्वरले खुद प्रमाण गरेर देखाउनु भएको छ। त यसै क्रममा परमेश्वर पिताले मलाई पनि चुन्नु भएको अहिले 5 वर्ष पुगेर 6 वर्ष लागिरहेको छ। सर्वशक्तिमान परमेश्वर पिताले आज नचुन्नु भएको भए सायद यो धरतीमा म अहिलेसम्म यसरी पाइला टेकेर रहने नै थिइनँ, किनकि त्यो समयमा शैतानले मलाई एकदमै त्यसले मलाई एकदमै मार्ने योजना बनाएको थियो। एकदम रोग र पीडामा, अशान्तिमा, घर परिवारको अशान्तिमा, हरेक चिजबाट त्यसले मलाई अशान्ति बनाएको थियो। त्यो शैतान चोरले आज मेरो शरीरमा हरेक कुराहरू दिएको थियो भने आज परमेश्वर पिताले त्यो शैतानलाई उल्टै टेकेर हिँड्न सक्ने शक्ति दिनुभएको छ। यसमा पनि पितालाई धन्यवाद गर्छु येशू मसीहको नाउँमा। त म एकदमै 20 वर्ष अगाडिदेखि नै एकदम उपचारमा तल्लीनै भइरहेको थिएँ। धन सम्पत्ति कति सिद्धियो, मेरो शरीरले कति दुःख पायो, मेरो आत्माले कति दुःख पाएको थियो, मेरो दिमागले कति दुःख पाएको थियो, त्यो त भोग्नेलाई मात्र थाहा हुन्छ। त मैले एकदमै भोगिरहेको थिएँ। आज हरेकको गवाई सुने, सबै ममै मेल खाने गवाई थियो। त कुनै समय पनि हरेकको गवाई सुन्छु, ममै मेल खाने हुन्छ। त परमेश्वर पिता कति महान हुनुहुन्छ। आज मेरो मात्र समस्या होइन, यो जगतभरिको दुखी पीडितलाई तपाईँले उद्धार गर्नुभयो। धन्यवाद गर्छु परमात्मा हजुरलाई मसीह येशूको नाउँमा। आज यो नयाँ जीवन दिनुभयो पिता, आज यसरी खडा पार्नुभयो पिता, सम्पूर्णको दुनियाँको अगाडि आज साँची बनाएर मलाई खडा पार्नुभयो पिता, हजुरलाई धन्यवाद गर्छु पिता। त यस समयमा जति पनि यस धरतीमा परमेश्वर तपाईँले रहिरहनेसम्म मलाई राख्नुहुन्छ तबसम्म म तपाईँकै नाम लिएर मर्नेछु पिता परमेश्वर। यो मैले बाचा गरेको छु पितासँग। हरेक दुःख कष्ट आओस्, जस्तो सुकै रोग ममा आओस्, तर पनि म हस्पिटलको नाम लिने छैन पिता। त्यस समयमा म जाने नै छैन, यो मैले बाचा गरेको छु परमात्मा। त मैले हरेक कुराहरू बुझिसकेको छु। आज सत्य पिता हुनुहुन्छ हाम्रो अगाडि, हाम्रै आत्मामा सत्य पिता हुनुहुन्छ। सत्यको अगाडि असत्यको केही पनि लाग्दैन। त्यसै कारण त्यो हिजोको दिनको असत्य कुरा आज सत्य पिताले त्यसलाई नष्ट पारिसक्नु भएको छ भने आज परमेश्वर पिताले एकदमै सत्यको महिमा दिनुभएको छ। यसमा पनि परमेश्वरलाई धन्यवाद येशू मसीहको नाउँमा। त 20 वर्षदेखि मेरो टाउको दुखेको सुरुवात थियो। त्यो टाउको दुखेको सुरुवात हुँदाहुँदै त्यसको उपचार गर्दै जाँदा पिनास होइन, पिनास मात्र भएन, पिनासको पनि एकदमै लास्ट स्टेज पुगेको थियो। नाकमा हड्डी पलाएर मासु, नाक हड्डी बाङ्गो भएर मासु पलाएको, अनि एकदमै अब यो नाक झर्ने सम्भावना हुन्छ, तपाईँको यो आँखा पनि खराब हुन्छ भन्नुभएको थियो डाक्टरले होइन। त्यो समयमा अपरेसन एकदमै नेसेसरी छ, एकदम जरुरत छ, तपाईँलाई औषधिले छुँदैन भन्नुभएको थियो। स्वयं डाक्टरले मात्र भन्नुभएको थिएन, तर स्वयं मैले नै भोगेको थिएँ। औषधिले पनि छुँदैन थियो, केही गर्दा पनि हुँदैन थियो, केही खान हुँदैन थियो, सबै कुरा मेरो लागि विष भएको थियो। त्यो समयमा कसले पार्यो भन्दा शैतानले पारेको थियो। परमेश्वरले त हरेक कुरा सृष्टि गर्नुभएको थियो यो मेरो सन्तानलाई खानको लागि, मेरो उसलाई खाएर चाहिँ एकदमै तन्दुरुस्त पार्नको लागि हरेक कुराहरू सृष्टि गरेर तयारी पारिदिनु भएको थियो। तर शैतानले बन्द गरिदिएको थियो। मैले कुनै चिज खुलेर खान पाउने थिइनँ। जब मैले खान्थेँ तर खाँदा खाँदै म एकदमै शिथिल हुन्थेँ, एकदमै साह्रो हुन्थेँ। मैले नुहाउनु पनि हुँदैन थियो, नुहाउन पनि मैले सोचेर नुहाउनु पर्थ्यो, त्यस्तो समय थियो। मुख धुन पनि मैले तातो पानीले मुख धुनु पर्थ्यो, यतिकै चिसो भन्ने चिज यति बिष थियो त्यो समयमा होइन। त यसरी नै पिनासको उपचार गर्दै जाँदा मैले कुन चाहिँ डक्टरलाई चाहिँ देखाउन कमी गरेँ होला र विराटनगर धरानदेखि लिएर काठमाडौँ हरेक ठाउँमा मैले यो पिनासको उपचार गर्न गएँ, तर पनि कुनै डक्टरले निको पार्न सक्नु भएन। तर आज सर्वशक्तिमान परमेश्वर पिताले एकै दिनमा निको पार्नुभयो, एकै छिनमा, एक दिन पनि लागेन, छिनमै निको पार्नुभयो। जब मैले सुसमाचार सुने, हाम्रो अग्रज अगुवा हेमा म्यामज्यूको मुख भएर होइन, उहाँले मलाई सुसमाचार सुनाएर कपन हाइटसम्म पुर्याउनु भयो। त उहाँलाई पनि फेरि पनि धन्यवाद, साथै नि शिर निहुराएर नमस्कार गर्न चाहन्छु। त सुसमाचार सुन्न साथ हाम्रो रोहन बाबुको गवाई मलाई सेयर गर्नुभयो म्यामले। रोहन बाबुको गवाईले नै मलाई दबाई भइसकेको थियो, किनकि मैले बाबुलाई देखिसकेको थिएँ। उहाँ बाबु क्यान्सरले एकदमै पीडित हुनुहुन्थ्यो होइन, केमो दिँदाखेरिको अवस्था पनि कति गाह्रो थियो उहाँलाई। तर पछि परमेश्वरले मलाई चुन्नको लागि रहेछ, उहाँ बाबुलाई एकदमै तन्दुरुस्त बनाएर चाहिँ मेरो सामु खडा पार्नु भएर मैले चाहिँ उहाँ म्यामजीको मुखबाट चाहिँ यो बाबुको बारेमा सोध्न पाए हुन्थ्यो भन्दा परमेश्वरले मलाई तुरुन्तै उहाँलाई मलाई खडा पारिदिनु भयो र सबै कुरा उहाँले मलाई सुनाउनु भयो। त रोहन बाबुको गवाईले नै मलाई त्यही दिन दबाई भइसकेको थियो। अब म हस्पिटल जाने होइन, म पिताकोमा जाने भनेर चाहिँ मैले विश्वास गरेर म हस्पिटल धाउने क्रममै होइन, म हस्पिटलकोमा अपरेसनको डेट लिने क्रममै थिएँ। ग्रान्डी हस्पिटलमा उपचार गरिरहेको थिएँ। त्यो उपचार पनि कसरी गर्थेँ त्यो त मलाई मात्र थाहा थियो। पकेटमा पैसा हुँदैन थियो। घरको परिवारहरूले भन्नुहुन्थ्यो यति रोग पालेर यस्तो नाटक देखाएर किन बसेको, हस्पिटल जाने पैसा पनि हुँदैन भनेर मलाई कतिचोटि टर्चर आउँथ्यो। तर मलाई थाहा थियो त्यो समयमा। परमेश्वर पितालाई धन्यवाद गर्छु येशू मसीहको नाममा। परिवारको मैले साथ पाएको थिइनँ, न घरको साथ थियो न माइतीको साथ थियो। एउटा सानो बच्चालाई एकल जीवन बिताएर मैले सङ्घर्ष गरिरहेको थिएँ त्यो समयमा। तर आज परमेश्वरले यति धेरै परिवार दिनुभएको छ, म धेरै खुसी छु, एकदमै खुसी छु म। त्यो खुसीको सीमा छैन। तर आज परमेश्वरले त्यो उपचार गर्न जाने बेलाको।